लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्दष्ट जीव जीवातवे नमः। ॐ तत्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपदये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सहनावतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। अथ तृतीय प्रकरणम। यो अर्चिराज मार्गको हामी तेस्रो प्रकरणमा प्रवेश गर्दैछौँ। उभय विभूति विभाजक शेषित्व प्रकाशके सर्वाश्चर्यमयी महाप्रभावे श्रीमती उत्तम सिंहासने। अब यो भगवानको सिंहासनका विशेषण हुन् सबै। भगवानको दर्शन अब हिजोको प्रसङ्गमा नित्य मुक्तहरूको साथमा पुग्नुभयो, उहाँहरूको दर्शन पाउनुभयो। यद्यपि उहाँहरूसँग वार्तालापको प्रसङ्ग चाहिँ यहाँ आएको छैन, त्यसले होस् दर्शन भयो। अब अगाडि गएर भगवानको दर्शन प्राप्त हुँदैछ। आज दर्शन मात्रै गर्नुहुन्छ, भोलि वार्तालाप हुन्छन् जीवात्माका, यहाँबाट जाने जीवात्माका। त भगवानलाई कहाँ देख्दै हुनुहुन्छ? दिव्य सिंहासनमा। कस्तो दिव्य सिंहासन भन्दा त्यो सिंहासनले नै दुईटै विभूतिको शेषी हो भन्ने कुरो छुट्याउँदछ अरे। अर्थात् त्यो सिंहासनमाथि विराजमान व्यक्ति नै दुईटै विभूतिको शेषी हो भन्ने कुरो छुट्याउँदछ। विभूति विभाजक, यी दुईटै विभूतिलाई विभाजन गर्नेवाला जुन शेषित्व हो, त्यो शेषित्वको प्रकाशक। शेषी र शेष भन्ने दुईटा सम्बन्ध भगवानमा र जीवात्मामा हुन्छन्। त जीवात्मा, सबै जीवात्माहरू शेष हुन्, भगवान शेषी हुनुहुन्छ। यो कुरो बुझ्नलाई हामीले मन्त्रार्थै पढ्नुपर्ने हुन्छ, बल्ल त्यसमा मसिनो गरी पाइन्छ। अर्थात् शेष भन्नुको तात्पर्य के त भन्दा लगभग लगभग पारतन्त्र्य भन्नु जस्तै हो, तर पारतन्त्र्यत्व पनि होइन। शेषत्वमा कैङ्कर्य प्रधान हुन्छ, पारतन्त्र्यत्वमा आज्ञा ग्रहण प्रधान हुन्छ। र शेषत्व भनेको कुनै प्रकारको पनि कैङ्कर्य शेष नराखिकन गर्ने, अहं सर्वं करिष्यामि जाग्रतः स्वपतस्तते भने अनुसार सर्वदेश सर्वकाल सर्वावस्थामा सकलविध कैङ्कर्य अधिकृत रूपले गर्नेलाई शेष भनिन्छ। त भगवानका लागि यी दुईटै विभूति शेष हुन्। विभूति भन्नाले विभूतिभित्र रहेका सबै प्राणीहरू। त उभय विभूति विभाजक, दुईटै विभूति विभाजन गर्ने बेला जो शेषित्व हो परमात्मा, त परमात्मालाई प्रकाशक, त्यो शेषित्वलाई प्रकाश गर्नेवाला त्यो दिव्य सिंहासन कस्तो छ? सर्व आश्चर्यमय, सबैलाई आश्चर्य बनाउने वाला, महाप्रभावे, अत्यन्त ठुलो प्रभाव भएको, श्रीमती उत्तम सिंहासने, भगवान उत्तम सिंहासनमा विराजमान हुनुहुन्छ। उत्तम मात्रै नभनेर पुगेर त्यो सिंहासनलाई श्रीमत शब्द पनि प्रयोग गरियो। श्रीमती उत्तम सिंहासने, सिंहासन शब्द सप्तमी भएकोले श्रीमत शब्दलाई पनि सप्तमी बनाएर श्रीमती उत्तम सिंहासने, सिंहासनको विशेषण भएकोले उत्तम सिंहासने, त्यो सिंहासनमा भगवान विराजमान हुनुहुन्छ। द्वादश दलस्य नाना शक्तिमयस्य दिव्य कमलस्य कर्णिकायाम पुष्प सञ्चय विचित्रिते दिव्य योग पर्यङ्के। अब भगवानको त्यो दिव्य सिंहासन भयो। त्यो दिव्य सिंहासन कत्रो होला आफै अनुमान गर्दै जाउँ। त्यो सिंहासनमाथि द्वादश दलस्य 12वटा पंखुडी भएको कमल, 12वटा पत्ता भएको भनौँ, कमलका दल भएको, नाना शक्तिमय छ, त्यो कमलै यत्रो शक्तिशाली छ। दिव्य कमलस्य, त्यो दिव्य कमलको पनि बिचको जो केसर हो, जसलाई हामी संस्कृतमा कर्णिका भनिन्छ, नेपाली भाषामा भन्दा केसर भनिन्छ। तर केसर भन्ने ती त्यसभित्रका ती मसिना अवयवहरूलाई, कणहरूलाई मात्रै केसर भनिन्छ। त्यो पूर्ण केसरको त्यो जुन केस्रो हो त्यसलाई कर्णिका भनिन्छ। दिव्य कमलस्य कर्णिकायाम, त्यो कमलको कर्णिकामा कर्णिका माथि भने कमलको योग पर्यङ्क, पर्यङ्कमाथि के अरे सिंहासन, सिंहासनमाथि कमल, त्यो कमलको जुन कर्णिका हो त्यो कर्णिकामा मात्रै पुष्प सञ्चय विचित्र दिव्य योग पर्यङ्के, त्यसमाथि नै विशाल ठुलो भगवानको योग पर्यङ्क नाम गरेको दिव्य पलङ विराजमान छ कर्णिकामाथि नै, भने कर्णिकाले नै त्यत्रो पर्यङ्कलाई कमल के अरे पलङलाई धानेको छ भने कत्रो कमल होला, कत्रो केसर होला, त्यो आफै अनुमान गर्ने हो। दिव्य पुष्प सञ्चय विचित्र दिव्य योग पर्यङ्के। अब त योग पर्यङ्क योग पलङ भयो। उपरि अब त्यो पलङमाथि अर्को कुरो वर्णन आउँदैछ, शेषजी, त्यसमाथि शेषजी हुनुहुन्छ भनेर भगवानको गद्दाको रूपमा शेषजी हुनुहुन्छ। त शेषजी कस्तो हुनुहुन्छ? अब शेषजीको अनेक सहस्र चन्द्र निर्मितेन इव शीतल कान्तियुक्तेन दिव्य विग्रहेण युक्ते। अनेक भनेका कति हो, कति हजार पनि, कति हजार त भने कति हजार कति हजार अरे, अर्थात् जति बेला जति फणा चाहियो त्यति बनाउने भनेर अनेक जति शीतलता छ भन्नुको लागि कति शीतलता भन्दा अनेक सहस्र चन्द्र निर्मित नै भयो, हजारौँ हजार चन्द्रमाले निर्माण गरे जस्तो शीतल, त त्यस्तै कान्ति पनि शोभा पनि त्यस्तै कान्तिले युक्त, शीतलता र शोभाले युक्त त्यो दिव्य शेषजी त्यस्तो हुनुहुन्छ। दिव्य विग्रहेण युक्ते, दिव्य आफ्नो विग्रहमै विराजमान हुनुहुन्छ शेषजीको सर्पाकार विग्रहमा दिव्य विग्रहेण युक्ते। अनि उहाँलाई के भनिन्छ? अनन्त भनिन्छ, शेष भनिन्छ। किनभने कल्याण गुणगण आनन्त्यात सर्वविध कैङ्कर्यसु अधिकृततया कैङ्कर्य परायणम सर्वेषामपि प्रधान भूतत्वाच्च, यी दुईटा कारण भयो। कल्याण गुण गण आनन्त्यात, शेषजीमा कल्याण गुणहरू कति छन् त भन्दा गुणहरू मात्रै नभएर ती गुणका समूह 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 नै अनन्त अनन्त छन् अरे, समूह नै भने गुण कति होला। कल्याण गुण गण आनन्त्यात, कल्याण गुणका गण नै अनन्त भएकोले सर्वविध कैङ्कर्यसु अधिकृततया, जति प्रकारका भगवानका कैङ्कर्य हुन्छन् त्यो कैङ्कर्य गर्नको निमित्त अधिकृत कैङ्कर्यकर्ता आफै बन्नुभएको हुनाले, अधिकार आफैमा लिनुभएकोले त त्यस्तो कैङ्कर्य गर्नुहुन्छ। त्यही भएर उपधान आएन श्लोक यामुनाचार्य स्वामीजीले उसमा वर्णन गर्नुहुन्छ आलबन्दारमा, सर्वविध कैङ्कर्य गर्ने भनेर। अहिले ठ्याक्कै श्लोक उठेन। सर्वविध कैङ्कर्यसु अधिकृततया कैङ्कर्य परायणम सर्वेषामपि, कैङ्कर्य परायण भएका जति जीवहरू छन् परमात्माको कैङ्कर्यमा परायण भएका सर्वेषामपि प्रधानभूतत्वात्, सबैमा प्रधानभूत उहाँ नै हुनुहुन्छ, उहाँ नै प्रधान कैङ्कर्य गर्नेवाला किङ्कर हुनुहुन्छ। त्यसकारण उहाँलाई अनन्त इति शेष इति च नामधेय युक्ते, अनन्त र शेष यस्तो नामले युक्त हुनुभएको। अनि अझै विशेषण उहाँका आइसकेकै छैन। भगवत अनुभवानुकूल्यार्थम अनेक मुख विशिष्टे, भगवानको अनुभव गर्नका निमित्त अत्यन्त अनुकूल रहेका अनेक मुखले युक्त, कति हो कति हजारौँ फणा छन् शेषजीका भनिन्छ। अनेक मुख विशिष्टे, अनेक मुख विशिष्ट। अनि विज्ञान बलयो हो शैत्य मार्दव सौरभ्यादि गुणानाम च आकारभूते, विज्ञान बलयो हो भनेर यो दुईटालाई छुट्टै लियो, विज्ञान र बल। ज्ञान कति छ? विज्ञान शब्दको अर्थ ज्ञान र बल भनेको पराक्रम, यी कति छन् त शेषजीमा भन्दा अनन्त छन्। विज्ञान बलयो हो अर्थात् त्यसको चाहिँ खानी नै हुनुहुन्छ भनेर पर गएर शब्द आउँछ। विज्ञान बलयो विज्ञानको र बलको। अनि शैत्य मार्दव सौरभ्यादि गुणानाम छ, शैत्य भनेको शीतलता, मार्दव भनेको कोमलता र सौरभ्य भनेको वासनादार सुगन्धिता इत्यादि गुणानाम, यी गुणहरूको चाहिँ खानी नै शेषजी हुनुहुन्छ भनेर आकारभूते खानी भएका।
श्रीमती अनन्त शयने, श्रीमान अनन्त शयनमा, शयन शब्द शयने विराजितम भनेर भगवानलाई भन्न खोज्दाखेरि शयन शब्दमा सप्तमी भएकोले श्रीमत शब्द पनि सप्तमी नै प्रयोग भयो। सबै सप्तमी सप्तमीका शब्द प्रयोग छन्। श्रीमती अनन्त शयने, श्रीमान अनन्त शयनमा भगवान विराजमान हुनुहुन्छ भन्नलाई खोजिँदैछ। अझै त्यो अनन्त शय्याको वर्णन भइसकेको छैन। कस्तो हुनुहुन्छ? रजत गिरी शिखरोदित अनेक सहस्रादित्य सदृश फणामण्डल ज्योतिर्मण्डल मध्ये। रजत गिरी शिखरोदित, रजत गिरी भनेको चाँदीको पहाड, चाँदीको पहाडको माथि जुन पहाडको शिखर हो त्यो शिखरमा उदयमान भएका उदीयमान भएका हजारौं सूर्य सदृश फणाले युक्त भएको भन्नाको मतलब के कसरी बताइयो त भन्दा शेषजी स्वयं एउटा पहाड हुनुहुन्छ। बडा विचित्रको साहित्य छ यो। शेषजी दिव्य पहाड हुनुहुन्छ, चाँदीको पहाड। त्यो चाँदीको पहाड पछाडिबाट माथि उठेको छ अनि माथिबाट जुन फणा छन् ती फणा सबै चाँदीको पहाडै मानियो र प्रत्येक फणामा त्यो पहाडका टाकुराबाट सूर्य उदय जस्तो प्रत्येक टाकुराबाट अलग अलग सूर्य उदय जस्तो प्रत्येक फणामा अलग अलग मणिहरू झललल बलेका छन्। त्यही भन्न खोज्यो रजतगिरी शिखरोदित अनेक सहस्र आदित्य सदृश, अनेक हजारौं सूर्य सदृश फणामण्डल छन्। त्यो फणामण्डलमा भएका त्यो जुन मणि बलेका छन् त त्यो मणिको ज्योतिर्मण्डल मध्ये त्यो ज्योतिर्मण्डलको बीच भागमा तल अगाडिपट्टि कक्षमा काखमा को हुनुहुन्छ? भगवान हुनुहुन्छ। भगवान त्यहाँ कसरी विराजमान हुनुहुन्छ त भन्दा ईश्वरको स्वरूप के हो भन्दा जो परात्पर हो त्यही ईश्वर हो, जो लक्ष्मीपति हो त्यही ईश्वर हो, जो कमलनयन हो त्यही ईश्वर हो भन्दै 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 वेदले महोपनिषदमा जुन एउटा नारायण अनुवाक नाम गरेको एउटा अनुवाक आउँछ, त्यसमा पतिम विश्वस्य आत्मा ईश्वरज्ञ शाश्वतज्ञ शिवमच्युतम नारायण महाज्ञेयम विश्वात्मानं परायणम यसरी बताएको हुन्छ। पतिम विश्वस्य आत्मा, सारा चराचर जगतकै अन्तर्यामी रूप परमात्मा हुनुहुन्छ। पति पनि उहाँ नै हुनुहुन्छ, ईश्वर पनि उहाँ नै हुनुहुन्छ, शाश्वत ईश्वर पति परमात्मा उहाँ नै हुनुहुन्छ। त उहाँ नै कल्याणकारक हुन्छ, शाश्वतज्ञ शिवम अच्युतम। त त्यो को हो त भन्दा शिवम शब्द प्रयोग गर्दाले शङ्करजीलाई भनेको भनेर कतिले चाहिँ भन्छन् भन्दा नारायण महाज्ञेयम भनेर नारायण शब्द धेरै ठाउँमा विवादित परब्रह्मका जुन परत्वलाई वर्णन गर्ने मन्त्रहरू उपनिषदमा धेरै आउँछन्, जस्तै छान्दोग्यम सत्यम ज्ञानम अनन्तम ब्रह्म आत्मा इति ब्रह्म, यसरी धेरै आउँछन्। त त्यसमध्ये त्यहाँ काहीँ पनि किटानी गरेर नभनेकोले ती सबैले भन्न खोजेको चाहिँ को हो त भन्दा नारायणम परम ब्रह्म, नारायण नै परब्रह्म हो भनेर नारायण तत्त्वले यहाँ चाहिँ छुट्याएर बताइदिएको हुन्छ, किटेर बताइदिएको हुन्छ। त त्यसरी परमात्माको परत्वलाई जान्नका लागि वेदले यसरी जो प्रतिपादन गरेका थिए, वेदलाई हामीले जान्नुपर्ने हुन्थ्यो। पतिम विश्वस्य यदि जगतको चराचर जगतकै पति परमात्मा नै हुनुहुन्छ भनेर भगवानको पूर्तिलाई वर्णन गर्दछ यसले। भगवत पूर्ति अतिशय पूर्तियाम, त त्यो भगवानको जो परिपूर्णता हो त्यो परिपूर्णताको अतिशय पूर्ति गर्नका निमित्त भगवानको अगल बगलमा महालक्ष्मीजी हुनुहुन्छ भन्न खोज्यो। भगवानको परिपूर्णता के के हो त भन्दा ज्ञान शक्ति बलैश्वर्य वीर्य तेजांश शेषतः भगवत शब्दवाच्यानि बिना हेयर गुणादिभि भनेर विष्णु पुराणले यो बताएको छ। ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज, यी छवटा कुरा। त यी छवटा कुरा भ ग वा न मा भबाट ज्ञान शक्ति, गबाट बल ऐश्वर्य, वबाट वीर्य तेज भगवानमा छन्। त अनन्त ज्ञान, अनन्त शक्ति, अनन्त बल, अनन्त ऐश्वर्य, अनन्त वीर्य, ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज परमात्मामा छन्। अनि भगवा शब्दको अर्थ त न को अर्थ चाहिँ के हो त भन्दा बिना हेयरी गुणादिभि भनेको प्राकृतिक सत्व रज तमो गुण युक्त जति पनि अरू अरू जति दोषहरू होलान् ती चाहिँ एउटा पनि छैनन् भनेर न भनेर भगवान भनेर त्यसरी भगवान शब्दको व्याख्या विष्णु पुराणले त्यसरी गरेको छ। त त्यस्तो भगवानको पूर्तित्व, त भगवानको पूर्तित्वलाई शास्त्रले यसरी वर्णन गर्नु पर्थ्यो। आज यहाँबाट जानुभएको जीवात्माले त त्यो जरुरी नै परेन अरे उहाँलाई। भगवानको पूर्तिको अतिशय पूर्तिको निमित्त त साक्षात् महालक्ष्मी हुनुहुन्छ, जो लक्ष्मीपति हो उहाँ नै भगवान भइहाल्नुभयो, यसमा कुनै शङ्कै भएन अरे। त्यसकारण सौरभाव प्रियणीय केशा इत्युक्त प्रकारेण यहाँ यो सौरभाव प्रियणीय केशा षठगोपसूरीले अनुभव गर्नुभएको महालक्ष्मीलाई अत्यन्त वासनादार सुन्दर दिव्य केशपाशले युक्त भएकी महालक्ष्मीजी प्रति व्यामुग्ध हुने अथवा महालक्ष्मीजीलाई व्यामुग्ध बनाउनेवाला भनेर यसरी अनुसन्धान गर्नुहुन्छ। यो त्यो प्रकारले यो भनेअनुसार सौरभम अपि वासयत केशायाम, संसारमा जति प्रकारका अथवा दिव्य वैकुण्ठमा नै जति प्रकारका सुगन्धित वस्तु होलान् ती सुगन्धित वस्तुलाई सुगन्ध प्रदान गर्नेवाला सुगन्धको खानी नै लक्ष्मीजीको केश हो। त यति वासयत केशायाम, ती सबै सुगन्धित वस्तु पनि परिवासित गराउने, परिमलित गराउने केशले युक्त भएकी महालक्ष्मीजी हुनुहुन्छ। दाहिनेपट्टि है, भगवानको दाहिनेपट्टि। फेरि कस्तो लक्ष्मीजीका विशेषणहरू भगवानसँग पुगेकै छैन। स्वभोग्यैक देश निमग्न पुण्डरीक लोचनायाम, स्वभोग्य एक देश, स्व भनेको यहाँ भगवानलाई लियो, भगवानले महालक्ष्मीजीको विग्रहलाई पनि भोग गर्नुहुन्छ। त्यो भोग गर्नका निमित्त भोग्य एक देश, एक देश एउटा अङ्ग भन्यो, एक देश भनेको महालक्ष्मीजी एउटा अङ्गमा भगवानका नेत्र ट्याक्क गएर परे, त्यहाँ परिसकेपछि स्वभोग्य एक देश एक अङ्गमा परेका ती निमग्न भनेका लागेका नेत्रहरू ती हराउँदछन्। त्यस्तो पुण्डरीक लोचन भगवान हुनुहुन्छ। स्वभोग्यैक देश निमग्न पुण्डरीक लोचनायाम, पुण्डरीक लोचने एक देशे निमग्न, पुण्डरीक लोचन भनेको कमल नयन दुईटा भगवानका कमल सदृश नेत्र पनि लक्ष्मीजीका एउटै अङ्गमा हराउनेवाला, हराउन सक्ने क्षमता भएकी त्यस्ती लक्ष्मीजी भनेर लक्ष्मीजीको विषय स्वभोग्यैक देश निमग्न पुण्डरीक लोचनायाम। भोगैकान्तालङ्कार सदृश बाल्य मध्याविर्भूत यौवनायाम, अझै लक्ष्मीजीको अर्को विशेषण भोगैकान्तालङ्कार, भोगको ऐकान्तिक अलङ्कार पनि हुन्छन्, कुनै अलङ्कार सदृश महालक्ष्मीजी भोगको लागि ऐकान्तिक अलङ्कार सदृश पनि हुनुहुन्छ। र उहाँको अवस्था कस्तो छ, उमेर कस्तो छ भन्दा अलङ्कार सदृश बाल्य मध्याविर्भूत यौवनायाम, बाल्य भनेको बाल्यावस्था, बाल्यावस्था बितिसक्यो, अब बाल्यावस्था र बिचमा आउने जो तारुण्यावस्था, तारुण्यावस्थाभन्दा मास्तर गएर युवावस्था हुन्छ। पर यसो हेर्दा यौवनायाम युवावस्था जस्तो भयो कि तर बाल्यावस्थाकै मध्यभागमा आविर्भूत भएको भर्खर आउँदै गरेको युवावस्था हो कि अथवा युवावस्था र बाल्यावस्थाको बिचको तारुण्यावस्था भनौँ त त्यस्तो अवस्थाको बाल्य मध्य आविर्भूत यौवनायाम, बाल्यावस्थाबाट तारुण्यावस्था नपुगी युवावस्था आए जस्तो त्यस्ती लक्ष्मीजी हुनुहुन्छ। फेरि कस्ती हुनुहुन्छ, उहाँको सौकुमार्यता कस्तो होला त, कोमलता भन्दा बच्चा सम्मर्देनापि म्लायमान सौकुमार्यायाम, कसैले गरेर यसो स्पर्श गरिदियो भनेदेखि म्लान हुनु त अलगै कुरो हो, ओइलाउनु त अलगै कुरो हो, तर वच सम्वर्धेनापि हाम्रो वचनले लक्ष्मीजीको विग्रह त यस्तो रहेछ भनेर भन्ने हो भने हाम्रो वचनले नै घोचेर चाहिँ सायद त्यो मुकुलित हुन्छ कि ओइलाउँछ कि जस्तो म्लायमान सौकुमार्याम, त्यति सुकुमार हुनुहुन्छ। त्यस्ती भ्रान्त पुष्पवासिन्याम, हे भ्रान्त पुष्पवासिनी भनेर चाहिँ भ्रान्त शब्द आयो, पुष्पवासिनी यो तिरुनेन्दुदाण्डकम अरे, यो कहाँको ग्रन्थ हो, यो हामीलाई थाहा भएन।
त्यहाँ उहाँहरूले बताए अनुसार पुष्पमा विराजमान गर्ने वाली भनेर पद्मानने पद्मिनी पद्मपत्रे पद्मप्रिय पद्मदलायताक्षी भनेर चाहिँ पद्मवनमा नै विराजमान गर्नुहुन्छ भने पुष्प वासिन्याम। यति प्रकारेण यो भने अनुसार महालक्ष्मीजीको स्वरूप कस्तो रहेछ त भन्दा भगवानका भोग त जताततै हुन्छन् भोग वैभवहरू, परन्तु अन्यत्र चाहिँ कति भोग हो एउटा सीमा हुन्छ। तर महालक्ष्मीजीको साथमा भोग विलास गर्दा भोगको कुनै सीमा नै छैन, पारै लाग्दैन। अन्यत्र इव परिच्छिद्य विनियोग अनर्हता भोग्यता प्रकर्षायाम। अन्यत्र अरू भोगमा जस्तो परिच्छिद्य भनेको परिच्छेद गरेर यति नै भोग भनेर परिच्छेद गरेर विनियोग गर्नका लागि अनर्हता योग्यता नै नरहने होला, त्यस्तो भोग्यता प्रकर्षायाम भोग्यताको प्रकर्षमा बसेकी। अथवा भनौँ महालक्ष्मीजीले त भगवानले विश्वरूप धारण गरेर महालक्ष्मीजीको साथमा भोग गर्दा पनि त्यो विश्वरूपको वैभवलाई पनि भोगलाई पनि महालक्ष्मीजीले आफ्नो चुल्लुभित्र भनौँ अन्जुल हातमा भएको के भन्छ यसलाई, चुल्लु नै भन्छ हिन्दीमा होला है, नेपालीमा के भन्छन् त यस हत्केलामा भएको पानी बराबर त्यो विश्वरूपको प्रभावलाई चुलुकित गरिदिनुहुन्छ भनिन्छ। भोगोपोद्घात केली चुलुकित भगवत वैश्वरूप्य प्रभावायाम। भगवानको विश्वरूपको प्रभावलाई पनि त भोगको उपद्घात भोग गर्न सुरु गर्दैखेरि त्यो केलीलाई त्यो क्रीडालाई चुलुकित गरिदिनुहुन्छ, हातमा मुठीमै बन्द गरिदिनुहुन्छ। त त्यस्तै यसैलाई लिएर पराशर भट्टर स्वामीजी भन्छ भोगोपोद्घात केली चुलुकित भगवत वैश्वरूप्यानुभावा सा न स्त्री राष्ट्रिणीतामृतलहरधि लङ्घनीयैः अपाङ्गैः। यसरी प्रार्थना गर्नुहुन्छ आफूलाई दिव्य उहाँका कृपाका किरणहरू यसरी छरिदिनुहोस् म माथि भनेर भगवान्सँग यस्तो भोग गर्ने वाली भनेर प्रार्थना गर्नुहुन्छ। त्यस्तै यामुनाचार्य स्वामी स्ववै स्वरूपेण सदानुभूतयाप्य पूर्ववद विस्मयम आदधानया, यसैलाई लिएर भन्नुभएको हो। स्ववैश्वरूपेण अपि विश्वरूप स्वरूप धारण गरेर लक्ष्मीसँग भोग गर्दा पनि अपूर्ववद विस्मयम आदधानया, अपूर्व अपूर्व आश्चर्य उत्पन्न गराउने वाली भने अनुसार यहाँ पनि त्यही भन्यो, भोगोपोद्घात केली चुलुकित भगवत वैश्वरूप्य प्रभावायाम। भोगोतको उपद्घात भनेको सुरुवातमै त्यो केली क्रीडाद्वारा नै लक्ष्मीजीले भगवानका विश्वरूप सम्बन्धी भोगलाई चुलुकित मुठीमा बन्द गरिदिनुहुन्छ। यति वैश्वरूप्य प्रभावायाम, यस्तो विश्वरूप प्रभावलाई पनि त्यस्तै महालक्ष्मीजी। अनि दिव्य परिजनानाम, परिरजनानाम रहेछ, परिजनानाम भनौँ दिव्य परिजनानाम परिजनहरूलाई तत्तत् अवस्थानुरूप दिव्य परिचर्यायाम आज्ञापयन्त्याम। वैकुण्ठका नित्य सूरी आदि जो दिव्य परिजनहरू हुनुहुन्छ उहाँहरूलाई तत्तत् अवस्थानुरूप समय अनुसार कुन समयमा कुन कर्म गर्ने अवस्था अनुसार भनौँ, समय अनुसार नभनेर अवस्था अनुसार, त्यहाँ समयको प्रभाव पर्दैन। कालम सपचते तत्र न कालस तत्र वै प्रभु, महाभारतमा आउँछ। समयको त त्यहाँ प्रभावै हुँदैन। यत्कालात अपचेलिमाम सुरपुरीम, कालले नपकाउने वाला भगवानको धाम हो त्यो भनेर बताइन्छ। त्यसकारण तत्त अवस्थानुरूप कुन अवस्थामा कति बेला कुन कैङ्कर्य गर्नुपर्ने हो भनेर दिव्य परिचर्यायाम, दिव्य परिचर्यामा सेवामा कैङ्कर्यमा आज्ञा पयन्त्याम, नित्य सूर्यलाई आज्ञा गर्ने वाली महालक्ष्मीजी। सर्वात्मनाम अपि सर्वदा शुभाश्रय भूतायाम, सर्वात्मनाम अपि भनेका सम्पूर्ण प्राणी मात्र कि नित्य मुक्त बद्ध, बद्धका पनि बुभुक्षु मुमुक्षु सबै प्रकारका जति प्राणीहरू छन् सबैको लागि शुभाश्रय भूतायाम, सुन्दर आश्रय भएकी महालक्ष्मीजी। शील गुण विलासादिभिः, फेरि कस्तै हुनुहुन्छ, शील गुण र विलास चेष्टा आदिद्वारा स्वसदृशायाम भनेको यहाँ भगवानका विशेषण सबै भगवानसँग जोड्नका लागि बताउँदै गर्दाखेरि त्यही बिचमा आएकोले महालक्ष्मीलाई भनेकोले स्व भन्नाले भगवानलाई सम्झिने, स्वसदृशायाम भगवान सदृश, त स्वसदृशायाम, यहाँ महालक्ष्मीजी नै भगवानको बराबर हुनुहुन्छ भनेर बताइन्छ। होइन, संसारका जोडी त्यस्ता हुँदैनन् अरे। कुनै श्रीमानको उच्च विचार छ, श्रीमतीजी तुच्छ विचारकी हुन्छन्, कहीँ श्रीमतीको उच्च विचार होला, श्रीमानको तुच्छ विचार होला। यी सबै विचारै नमिल्ने, रूपै नमिल्ने, गुणै नमिल्ने, एउटा एउटा मिल्दछन्, कतै कतै सबै मिल्दैनन्। तर लक्ष्मीजीको र भगवानको सबै कुरो मिल्छ। त्यही भएर तुल्यशील भयो वृत्तम तुल्य गुण, एउटा रामायणमा कथा आउँछ, तुल्यशील भयो वृत्ताम तुल्य रूप गुणान्विताम राघवारति वैदेही, वैदेही यो शब्द आउँछ। राघवकै निमित्तै वैदेहीजी उपयुक्त छिन् भनेर रामायणमा प्रसङ्ग आउँछ एउटा। त त्यस्तै शील स्वभाव गुण सबै भगवान सदृश भनेर स्वसदृशायाम शील गुण विलास आदिद्वारा भगवान सदृश भएकी महालक्ष्मीजी। श्रीमत पुष्पवासिन्याम, फेरि यो पुष्पवासिनी अघि भ्रान्त पुष्पवासिन्याम भने श्रीमत पुष्पवासिन्याम पुष्पमा विराजमान हुने अर्थात् पुष्पको वनमा विराजमान हुने वाली शठकोप सूर्यले अनुसन्धान गर्नुभएको रहेछ। सुन्दर कुसुमाङ्गना, सुन्दर कुसुमाङ्गनायाः, सुन्दर कुसुमाङ्गना भने के सुन्दर फुल रूपी अङ्गना, लक्ष्मीजीलाई नै फुल भनिन्छ। फुल रूपी अङ्गना लक्ष्मीजीलाई व्यामुग्ध गराउनेवाला हे भगवान भनेर चाहिँ तिरुपोलुर नाम गरेको दिव्य देशमा शठकोप सूरी एकदम आसक्त भएर दौडेर जानुहुन्छ। त्यति बेला माताहरूले अनुसन्धान गरेको यी दिव्याङ्गना मेरी पुत्री, यी कुसुमाङ्गना मेरी पुत्री, यसरी चाहिँ तिनी भगवानसँग आसक्त भएर गएको गई गर्छिन् भनेर चाहिँ अनुसन्धान गर्नुभएको प्रकरण हो। त्यो महालक्ष्म्याम यसरी पुष्पवासिन्याम महालक्ष्म्याम, पुष्पवासिनी महालक्ष्मीजी हुनुहुन्छ। कहाँ हुनुहुन्छ त भन्दा दक्षिण पार्श्वस्थायाम, दक्षिणपट्टिको पार्श्वमा, दक्षिणपट्टिको चाहिँ स्थानमा महालक्ष्मीजी यसरी विराजमान हुनुहुन्छ। अब वामपट्टि देब्रेपट्टि ततो अपि अधिकम अरे महालक्ष्मीजीको भन्दा पनि अधिक के क्षमा गुणयो हो, क्षमा गुण महालक्ष्मीको भन्दा अधिक भएका। अब दुई वचन आयो। अनिर्वचनीय सौन्दर्य हो, भनेरै नसकिने सौन्दर्यता, निर्वचन गरेर नसकिने सौन्दर्यताले युक्त भएका दुईटी दुई वचन छ यहाँ। तस्याह भनेको महालक्ष्मीयाह, महालक्ष्मीको पनि, महालक्ष्मीजीका छाया सदृश यो हो, दुईटै लक्ष्मीजीकै छाया हुन् कि भन्नु जस्तो। अन्य यो देव्यो हो, अरू दुईटी देवीको वाम पार्श्वस्थयोर मध्ये, यी दुईटी देवीहरूको वाम पार्श्वमा उहाँहरू हुनुहुन्छ, उहाँहरूको वाम पार्श्वस्थ यी दुईटी हुनुहुन्छ। तयो हो मध्ये, ती दुईटी वाम पार्श्वमा र पहिलेकी एउटी महालक्ष्मीजी दक्षिण पार्श्वमा, भनेपछि लक्ष्मीजी यता आउनुभयो, यतापट्टि भूदेवी र नीलादेवी भनेर यसरी बताइन्छ। अथवा यतापट्टि भगवानलाई महालक्ष्मी भनेर श्रीदेवी भूदेवी यसरी पनि भन्छन्, अथवा श्रीदेवी लक्ष्मीजी हुनु, भूदेवी नीलादेवी। यसरी यो तिनटाको बिचमा मध्ये, बिचमा बल्ल हो भगवान साहब है त। मध्ये भगवान बिचमा कसरी विराजमान हुनुहुन्छ भन्दा विद्युत त्रय मध्यगत दल दरविन्द काल मेघम, विद्युत त्रय मध्यगत तिनटी महालक्ष्मीजीको प्रकाशमय स्वरूप देखेर ती तिनटी लक्ष्मीजीलाई बिजुली चम्किएको जस्तो वर्णन गर्नुभयो। तिनटा जुन बिजुली छन् त्यो तिनटा बिजुलीको बिचमा मध्यगत बिचैमा दलत अरविन्द काल मेघम अरे, दलत भनेको फक्रिन लागेको, अरविन्द भनेको कमल सदृश अथवा नील कमल सदृश भन्नको लागि यहाँ दलत अरविन्द भनेर नील कमललाई लिइयो। कालमेघम अथवा कालमेघ सदृश भगवान हुनुहुन्छ। त त्यस्तो भगवान कस्तो हुन्छ फेरि? रजत गिरि समवस्थितम इव किरीट ज्योतिस्तव मुख ज्योतिर्विकसितम किम। रजत गिरि समवस्थितम इव, कहाँ विराजमान हुनुहुन्छ भन्दा चाँदीको पहाडमा विराजमान भए जस्तै देखिनुहुन्छ। पछाडिपट्टि शेषजीको माथि गएको फणा चाँदीको पहाड जस्तो, यसको कक्षमा काखमा रजत गिरी समवस्थितम इव, रजत भनेको चाँदीको, गिरी भनेको पहाडमा समवस्थितम इव विराजमान जस्तै। अब यस्तो परमात्मालाई यसो हेरेर भगवानको मुखाकृति, मुख कमल अत्यन्त विकसित रहेछ। हेर्दै हुन्छ, किरीट ज्योति तव मुख ज्योतिर्विकसितम किम सोध्दै हुनुहुन्छ। यहाँ यो चाहिँ षठगोप सूर्यले अनुसन्धान गर्नुभएको। किरीट ज्योतिष तव मुख ज्योतिर्विकसितम किम, यो शब्द किरीट ज्योति भनेको भगवानको किरीट माथि लगाउनु भएको मुकुट पनि भन्छ, मुकुटलाई किरीट शब्दले पनि प्रयोग गरिन्छ। त मुकुटबाट एक प्रकारको ज्योति निस्किएको छ। षठगोप सूर्यले भन्नुभयो, हुन सक्छ तपाईँकै मुखाकृतिबाट फैलिएको जुन प्रकाश हो त्यो प्रकाशले किरीट ज्योति, त्यो किरीटको ज्योति पनि तव मुख ज्योतिर्विकसित, तव मुख ज्योति सा विकसितम किम, हजुरकै मुखको ज्योतिद्वारा नै विकसित भएको हो कि के हो सोध्दै हुनुहुन्छ। धेरै कुरा हजुरको मध्य प्रदेशमा लगाउनु भएको, के अरे कटी प्रदेशमा लगाउनु भएको जुन पीताम्बर हो त्यो पीताम्बर पनि त्यसै गरी चम्किएको देख्नुहुन्छ, आभरणहरू त्यसै गरी चम्किएको देख्नुहुन्छ। त्यही विषयमा ती सबै अङ्ग प्रत्यङ्गको एक एक वर्णन गर्नुहुन्छ, त्यही यहाँ बताउँदै हुनुहुन्छ। यति त प्रकार ऊर्ध्वम व्याप्तम इव श्री मुखमण्डल तेज, माथिपट्टि व्याप्त भएको अर्थात् किरीटमा गएर समाएको हजुरको मुखको तेज हो कि क्या हो भन्नु जस्तो तेज प्रवाहम, त्यो भगवानको मुखाकृतिको त्यो तेजको प्रवाहले के गर्दछ त भन्दा उभय विभूति निर्वाहकत्व पिसुनम, जुन उभय विभूतिमै भएका अर्थात् दिव्य वैकुण्ठमा भएका नित्यमुक्तगणहरू र यहाँका सम्पूर्ण बद्ध जीवात्माहरू, बद्ध जीवात्मामा ब्रह्मादेखि लिएर किरा कमिला भुसुनासम्म सबै, यी सबैलाई यथायोग्य काममा निर्वाह गर्नका निमित्त पिसुनम भनेको अत्यन्त सुन्दर वर्णले सजिएको। पिसुन शब्दको अर्थ खासै भन्ने हो भने काश्मीरको केसरलाई पिसुन शब्दले प्रयोग हुन्छ। तेज प्रवाह उभय विभूति निर्वाहक पिसुन, निर्वाहकत्व पिसुनम, त्यस्तो हजुरको मुखारविन्द। अनि त्यसमाथिको किरीटको अझै छुट्टै वर्णन गर्छ, स्वकान्ति अवगुण्ठित सर्वकान्ति श्रीमत् किरीटम। त भगवानको मुखारविन्दबाटै फैलिएको प्रकाशद्वारा प्रकाशित भएकोले स्वकान्ति भनेको त्यो किरीटको कान्तिद्वारा स्वकान्त्या किरीट कान्त्या अवगुण्ठिताः सर्वकान्तयः, त सब सम्पूर्ण कान्तिहरू जति संसारका प्रकाश छन्, प्रकाशमय वस्तु छन्, त्यो सबैको कान्तिलाई प्रकाशलाई कुण्ठित बनाइदिएको छ भगवानको किरीटको कान्तिले। त्यस्तो श्रीमत किरीटम, त्यस्तो किरीट लगाउनु भएको छ भगवानले। त भगवानलाई भन्दा दिविशत प्रधान नायको दीर्घ किरीट, यसरी चाहिँ अनुसन्धान गर्नुहुन्छ हाम्रो अलवारहरू। दिविशत प्रधान नायक, दिविशत भन्नाले दिवि निषिदन्ती इति दिविशता, यी सूर्य नित्य मुक्तगणलाई नै दिविशत भनियो। उहाँहरूको प्रधान नायक उहाँ नै हुनुहुन्छ, भगवान नै हुनुहुन्छ। त त्यस्तो दीर्घ किरीट, ठुलो किरीट लगाउनु भएको, मुकुट लगाउनु भएको भगवानको यो मुकुटको किरीटको बडा विचित्रको प्रसङ्ग आउँछ। वैकुण्ठैबाट आएको एउटा मुकुट अहिले पनि हामी दर्शन गर्न सक्छौँ। रामनवमीको दिन गयौँ भने मेलकोटे भन्ने ठाउँमा, त्यहाँभन्दा अलि टाढा एउटा स्थान छ, त्यहाँ त्यति बेलाका राजाको राजदरबार मैसुर भन्ने ठाउँमा राजदरबार छ। त्यो राजदरबारमा सजाएर राखिएको छ। अहिले पनि त्यो राजदरबारलाई सुन्दर ढङ्गले सजाएर राखिएको छ। त्यहाँ किरीट राखिन्छ, त्यो किरीट त्यहाँबाट चाहिँ आर्मीहरूले लिएर आउँछन् र रामनवमीको दिन त्यहाँ भगवान हुनुहुन्छ सम्पत कुमार भगवान। सम्पत कुमार मूल विग्रह तिरुनारायण हुनुहुन्छ, उत्सव विग्रह सम्पत कुमार हुनुहुन्छ। सम्पत कुमार भगवानको त्यहाँ जुन ब्रह्मोत्सव हुन्छ, ब्रह्मोत्सवमा रामनवमीको दिन त्यो मुकुट ल्याएर एक दिन लगाइन्छ, राति 12 बजे दर्शन हुन्छ, एक दिन, त्यति हो। त त्यत्रो किरीटको महत्त्व छ यी संसारमा पनि, भने वैकुण्ठको त कुरै नगरौँ। दिविशत प्रधान नायको दीर्घ किरीट किरीट पश्यताम, त्यस्तो भगवानको किरीटलाई दर्शन गर्नेवाला व्यक्तिहरूको मनः नेत्रेण च व्यामोहयन् अरे, मनलाई र नेत्रलाई दुईटालाई व्यामुग्ध बनाउनेवाला। अब भगवानको अङ्गको वर्णन गर्दै हुनुहुन्छ। निबिड वर्तुलम अष्टमी चन्द्रे पतन्तीम अमृतधाराम इव श्रीमत ललाटे समर्पितम श्रीमत् तिलकम आच्छादयत प्रदर्शयत सपुष्प तुलसी परिमल वासितम नील शीतल निबिड केशम। अब यो केश पासको वर्णन, केशको कस्ता छन् त भन्दा निबिड वर्तुलम अष्टमी चन्द्रे, अब यो पहिला ललाटको, निबिड भनेको घना, वर्तुल भन्नु वर्तुलाकार, जो अष्टमीका दिनको चन्द्रमा हो। चन्द्रमा वर्तुलाकार त वर्तुलाकारै हुन्छ, परन्तु अष्टमीको जस्तो बनियो भन्न खोजेको। वर्तुल जो अष्टमीको चन्द्रमा हो, अष्टमीको चन्द्रमा कस्तो देखिन्छ भन्दा आधा काटिएको देखिन्छ। त त्यस्तो त्यो अष्टमीको चन्द्रमामा पतन्तीम अमृत धाराम इव, माथिबाट अमृतको धारा वर्षा हुँदैछ कि भन्नु जस्तो लक्ष्मीजी के अरे भगवानको श्रीमत ललाटे समर्पितम, ललाटमा लगाइएको श्रीमत तिलकम अरे तिलक त्यस्तो छ। किनभने तिलक लगाउनु भएको छ भगवानले, पूर्ण माथि नै सम्म लगाउनु भएको लगाइएको छ, परन्तु त्यो तिलक आधा ढाकियो केले भन्दा माथिबाट भगवानका घुघुराले जो केश पास हुन् त्यो केश पासले ढाकिएको हुनाले अष्टमीको चन्द्रमा हो कि भन्नु जस्तो। अब त्यो केश पास चाहिँ मानौ त्यसमा त्यो चन्द्रमामा अमृत टप्किँदैछन् कि भन्नु जस्तो अरे। श्रीमत तिलकम आच्छादय, त्यो तिलकलाई ढाक्दा छँदा कति र कति चाहिँ प्रदर्शित छ, कोही बेला देखिन्छ पनि कोही बेला ढाकिन्छ पनि। त्यस्तो के त भन्दा सपुष्प तुलसी परिमल भाषितम नील शीतल निबिड केशम। सपुष्प तुलसी भनेको मञ्जरीले युक्त भएका, परिमल भाषितम भनेको दिव्य सुगन्धीले युक्त भएका जुन तुलसीको माला हो त्यो मालाले युक्त भएको भगवानका नील शीतल निबिड केशम, अत्यन्त सघन नील र शीतल केशपास छन् भगवानका। शीतल तुलसी परिमल भाषित माला श्री वेङ्कटेश भनेर यो षटकोप सूरीकै उक्ति हो। उहाँले चाहिँ अनुसन्धान गर्नुभएको अनुसार यो बताइन्छ। अब यहाँ सौकुमार्यातिशयन ईषत् प्रस्विन्नवत लक्ष्यमाणम, प्रस्विन्न चाहिँ अलिअलि अलिअलि प्रस्विन्नवत भनेको अलि अलि पसिना आएको हो कि चिटचिट पसिना आएको हो कि भन्नु जस्तो यसरी लक्ष्यमाणम देखिनेवाला। स्नेही न उन्मादयत, स्नेही प्रेमी भक्तहरूलाई उन्मत्त गराउनेवाला भगवानको ललाट। अब यहाँ स्नेही प्रेमीजनलाई उन्मत्त गराउनेवाला भगवानको ललाट भन्यो, नेत्र भन्यो, ए के अरे निधार भन्यो। यो षठकोप सूरीको उक्ति हो। कति बेला भने षठकोप सूरी भगवानको प्रेममा आसक्त हुनुहुन्छ, यो विरही अवस्थामा हुनुहुन्छ, नायिका अवस्थामा। अनि माताहरूलाई भन्दै हुनुहुन्छ, हेर्नु त माताहरू, हेर्नु त, म कसरी बताउँ भगवानको यो विषयलाई, यो बताउनुहुन्छ। पश्यत मातर इति प्रदर्शन प्रकारम न जानामि नूतन वर्धमान शुभ्रचन्द्रो वा स्नेहिनां वृषपत्रं वा। यसरी चाहिँ दीर्घ मांसल चतुरु विशाल भुजस्य स्वामिनः ललाटम एव ग्रहण आदरं कृत्वा प्राणं बाधते पापिष्ठाय मम प्राण सौन्दर्यं नाशयित्वा गच्छति। यसरी चाहिँ अनुसन्धान गर्नुहुन्छ। भगवानको ललाट हो कि म जान्दिनँ अरे क्या, शुभ्रचन्द्रो बा भर्खर उदाउँदै गरेको चन्द्रमा पो हो कि बा स्नेहिनम वृषपत्रम बा प्रेमी भक्तलाई नाश गर्नका निमित्त कुनै विषको एउटा चाहिँ लहराको पत्ता पो हो कि। अब यस्तो भगवान दीर्घ चतुर्बाहु हुनुहुन्छ, विशाल भुजवाला स्वामीले को ललाटम एव यो ललाटै हो कि भनेर ग्रहण आदरम कृत्वा, ग्रहण गर्नलाई अत्यन्त आदर गर्दो छँदो। प्राणम बाधते, मेरो हृदय नै अत्यन्त बाधित बनेको छ, म पापिष्ठालाई मेरो प्राणलाई चोरेर जाने होला सुन्दर परमात्माले मेरो प्राणलाई नै नाश गरिसक्नुभयो। माता, म तपाईँलाई कसरी सम्झाउँ, मेरो भित्र हुनुहुन्छ, म तपाईँलाई देखाउन सक्दिनँ। यसरी चाहिँ मातासँग आग्रह गर्नुभएको प्रसङ्ग आउँछ यहाँ। त यदि स्नेहिन उन्मादयतको अर्थ श्री ललाटम, त्यस्तो ललाट भगवानको प्रफुल्ल शीतल तामरस युगलम आक्रम्य मदेन नृत्य भमर रेखे इव। अब ललाटभन्दा मन्त्र गएर आँखी भई, आँखी भौको वर्णन प्रफुल्ल शीतल तामरस युगलम आक्रम्य, प्रफुल्ल भनेको भर्खर फुलेका, शीतल तामरस भनेका कमल, युगल दुईटा कमल जुन छन् ती दुईटै कमललाई माथिबाट आक्रमण गरेर माथिबाट टक्क ढाकेर मदेन नित्य भमर रेखे इव, मत्त भएर नृत्य गर्दै गरेका भ्रमरा जस्तो ती दुईटा, अथवा भ्रमरा जस्तो स्वहस्त सारङ्गम इव, भगवानका हातको सारङ्ग धनुष जस्तै भन्यो। यो भगवानको हातको सारङ्ग धनुष जस्तै सुन्दर भ्रूलते, सुन्दर भ्रुकुटी रूपी लहरा। अब यसको तात्पर्य चाहिँ यो सुन्दर स्वहस्त सारङ्गम इव सुन्दर भ्रूलते भन्ने शब्द चाहिँ यो नाचियार तिरुमोली अर्थात् गोदाम्बाजीले अनुसन्धान गर्नुभएको विषय। गोदाम्बाजीले गोदा सूक्त भनिन्छ, नाचियार तिरुमोली भनिन्छ। तरुममरिया कुरुम्भने तन्कै सारङ्ग मधुवे पोल पुरुवट्ट मलहिया पोरुत्तमिलियैक उर्वकरिदाय मुहमसय्यदाय उदय परुपदलिन्पेय बिरियोङ्कदिरे पूल्वान बिरुन्दावने कण्डोमे। यसरी अर्थात् यहाँ गोदाम्बाजी पनि विरही अवस्थामा नै हुनुहुन्छ। त्यो अवस्थामा दुईटी सखी परस्परमा विराजमान हुनुहुन्छ। यो त्यसरी अनुसन्धान भएको गाथा हो। यो दुईटी सखी हुनुहुन्छ, एउटी सखीलाई गोदाम्बाजी एउटी सखी बन्नुभयो, अर्की पनि त्यस्तै विरहिणी सखी, उनलाई सम्बोधन गरेर अरे सखी तिमीले मेरो यस्तो कन्हैया कस्तो छ त भन्दा सारङ आफ्नो उनका हातमा भएको सारङ्ग धनुष जस्तै आँखाभन्दा मात्र भएका आँखी भुँ भएको, कमलको नेत्र कमलका दल जस्तै नेत्र भएको, सधैँभरि माखन चोरीको लीला गर्नेवाला, वेणु बजाउनेवाला मेरो कन्हैयालाई काहीँ देखिनौ तिमीले भनेर सोद्धाखेरि यो पूर्वार्धमा सखीले प्रश्न गर्छिन् गोदाम्बाजीले सखी भएर, उत्तरार्धमा अर्की सखी भनेर आफै फेरि अनुसन्धान आफ्नै हो, फेरि आफै भन्नुहुन्छ ए तिमीले भने जस्तो ठ्याक्कै दुरुस्तै त्यही आकृति प्रकृतिले युक्त भएको गाई चराउनेवाला कृष्णलाई मैले वृन्दावनमा देखेकी थिएँ भनेर फेरि उत्तर दिन्छन्। त त्यही विषयको स्वहस्त सारङ्गमिव सुन्दर भ्रूलते, आफ्नो हातमा राखिएको सुन्दर भ्रुकुटी सारङ्ग धनु जस्तै सुन्दर भ्रुकुटीको लता भएको भगवान हुनुहुन्छ भनेर भगवानको त कहाँ पुगेर आउँछ अझै सबै विशेषणै विशेषण। अनि नेत्रमा पुग्यो, ती नेत्र कस्ता छन्, नेत्रका विशेषण बडा विचित्रका। उभौ संश्लिष्य वियुक्तान उभौ मृत्यु किम भन्नु जस्ता अरे। एकचोटि भगवानसँग संश्लेष भयो, संयोग भयो, अब वियोग भयो, वियुक्ता नाम त्यहाँबाट वियोग भएकालाई उभौ ती दुइटै नेत्र चाहिँ मृत्यु किम, मृत्यु नै हुन् कि क्या हो भन्ने जस्ता अरे, मृत्यु समान दुःख दिनेवाला। अन्यान अरू संश्लिष्ट अवस्थामा भएका वा दर्शनोपयोगी भक्तहरूका निमित्त चाहिँ मातृवत गोपायती, आमाले चाहिँ रक्षा गर्नेवाला। तर भगवानसँग भेट भइसकेर अनि वियोग हुनु पर्यो भने चाहिँ जसरी गोपिनीहरूलाई बर्बादै बनाएको थियो, सठगौसुरलाई बर्बाद बनाए, गोदामबाजीलाई बर्बाद बनाए, तिनी त्यस्ता नेत्र। त गोपायती चेतन विषय वात्सल्यातिशयन, चेतनको विषयमा अतिशय वात्सल्यताले गर्दा कमल कुसुम वासी रक्ताङ्गना महालक्ष्मी सततावलोकनेन उभय विभूति ऐश्वर्येण च वर्तेते। यहाँ भगवानका नेत्र कस्ता रहेछन् त भन्दा कमल कुसुम वासी रक्ताङ्गना भन्यो। यहाँ पनि त्यही ऐक्य शब्द आयो। श्री वक्षस्थला महालक्ष्मी व्यामोहाय वन भनेर यसरी भन्नुहुन्छ। कमलवासी कुसुमाङ्गना भनेर महालक्ष्मीलाई भन्यो। कमलको वनमा रहने वाली पुष्प सदृशी महालक्ष्मीलाई कुसुमाङ्गना भनिन्छ। त कुसुमाङ्गना महालक्ष्मी कुसुमवासी रक्ताङ्गना भन्यो। त त्यस्तै महालक्ष्मीजी हुनुहुन्छ। त्यो महालक्ष्मीजीले, महालक्ष्मी भनेको महालक्ष्मीया तृतीयान्त यो समास गरेर के अरे तृतीयाको लोप, महालक्ष्मी सततावलोकनेन, महालक्ष्म्या सततावलोकनेन, महालक्ष्मी सततावलोकेन, महालक्ष्मीले निरन्तर हेरिएका नेत्रहरू निरन्तर हेरिदिनु भयो, अवलोकन गरिदिनु भयो। त महालक्ष्मीले निरन्तर हेरिएको हुनाले नै उभय विभूति ऐश्वर्येण वर्तेते अरे दुईटै विभूतिको ऐश्वर्य परिपूर्ण भएर रहनुभएका नेत्र, अर्थात् भगवानका नेत्रले कसैलाई देखिदियो भने जायमान हि पुरुषम यम पश्यन् मधुसूदन सात्विक सतुविज्ञ सबै मोक्षार्थ चिन्तक, यसरी चाहिँ भगवानका नेत्रमा सार्थकता चाहिँ हेरिदिनु हो भने नि, त्यो अवलोकन गरिदिनु हो भने उसका सबै कुराहरू परिपूर्ण हुन्छन्। किन भएका त भन्दा भगवानका नेत्रमा पनि त महालक्ष्मीले हेरिदिनु भएको थियो नि त, महालक्ष्मीको नेत्रमा चाहिँ त्यो शक्ति छ अरे। तर त्यही भएर पराशर भट्ट स्वामीजी के भन्छ, अपाङ्गा भूयांसो यदुपरि परम ब्रह्म तदभूत अमी यत्र द्वित्रा सत सत मखादिस्तदधरात्। अपाङ्गा भूयांसो यद उपरि परम ब्रह्म तदभूत, जसमाथि महालक्ष्मीजीका धेरैभन्दा धेरै अवलोकनहरू पर्दछन्, अपाङ्गहरू कृपा कटाक्षहरू, अपाङ्ग भनेका कृपा कटाक्षहरू पर्दछन् भने जसमाथि पर्यो त्यो त परब्रह्म नै भयो, साक्षात् नारायण नै भयो भनेर चाहिँ बताउनुहुन्छ। साक्षात् नारायण, नारायण कसरी बन्नुभयो त भन्दा महालक्ष्मीको निरन्तर अवलोकनले भन्नुहुन्छ भने अमी यत्र द्वित्रा, अमी भनेका यी अपाङ्गहरू, यी कटाक्षहरू, यत्र जुन प्राणीमा द्वित्रा द्वौ च त्रयश्च द्वित्र, त द्वित्रा दुईटा तिनटा मात्रै कटाक्षका लेस परे भने सत त्यो व्यक्ति पनि सतमुखादि रुद्र के अरे इन्द्र आदि गरिएका देवताहरू बन्दछन् भनेर बताइन्छ। त त्यस्तै यहाँ पनि महालक्ष्मी सततावलोकनेन, महालक्ष्मीले निरन्तर हेरिएकोले उभय विभूति ऐश्वर्येण त वर्तेते, दुईटै विभूतिको ऐश्वर्य परिपूर्ण भएर बसेका छन् भगवानका नेत्र। त्यही भएर भगवानको अवलोकन भयो, भगवानले कृपा गरेर कटाक्ष गरिदिनु भयो भने सबै ऐश्वर्य मिल्दछन्। पतिम विश्वस्य इति प्रमाण निरपेक्षम। अब त्यो स्वरूप देख्ने बित्तिकै यो जगतको मालिक को हो त भन्दा पतिम विश्वस्य आत्मा ईश्वरको भनेर जुन वेदको मन्त्र हामीले खोजिरहेका थियौँ भने त्यो प्रमाण निरपेक्ष, प्रमाणै चाहिएन, प्रत्यक्ष देखियो, त्यो परब्रह्म उहाँ नै हुनुहुन्छ। सर्वलोकनाथम अरविन्द लोचनम, सम्पूर्ण लोकको एकमात्र नाथ अरविन्द लोचनम कमल नयन, अरविन्द जस्ता पुण्डरीके लोचने यस्य अरविन्द लोचनम, पुण्डरीके इव अक्षिणी यस्य, यसरी वेदमा वर्णन हुन्छ। इत्युक्त प्रकारेण यो भने अनुसार सर्वेश्वरत्व लिङ्गम, सर्वेश्वरत्व लिङ्ग त्यहाँ प्रत्यक्ष दर्शन भयो। अब त्यो स्वरूप कस्तो भयो त भन्दा यी सबै नेत्रकै विशेषण हो है, नेत्रबाटै सबै बताउँदै हुनुहुन्छ। सौन्दर्यान्तरानुभाषा भाषा के सौन्दर्यान्तरानुभावासाम प्रतिरुध्य, अरू सौन्दर्यान्तर त्योभन्दा पनि सुन्दर वस्तु अर्को पनि होला कि भनेर सुन्दरताको अन्तराल अर्को सौन्दर्यान्तरको अनुभवको आशालाई रोकेर अरे अर्को सौन्दर्यता पनि काहीँ छ कि हेर्नु पो पर्यो भनेर खोज्न जाने जरुरी नै भयो नि त, आशै हरायो। सबै रोकेर प्रतिरुद्ध रोकेर स्वैक पराम कुर्वती, आफै आकर्षित गर्नेवाला भने त्यति राम्रा नेत्र। कमल नयनो नित्य सूर्य स्तूयमानो नायक, कमल नयन भने जस्तो नित्य सूर्य स्तूयमानो नायक, नित्य सूर्यहरूले सधैँभरि स्तुति गरिनेवाला नायक हुनुहुन्छ भगवान भने जस्तो। इत्युक्त प्रकारेण यो भन्नुहुन्छ त्रिपाद विभूतिम स्ववशे कृत्वा आक्रोशयति, सारा त्रिपाद विभूतिलाई नै ती दुईटै नेत्रले आफ्नो वशमा गराएर आक्रोशयति आफूपट्टि आकर्षित गराउँदछन्। त्यस्ता शीतल कान्तिमती श्रीरङ्गशाही नेत्रवत। कस्ता छन् त ती नेत्र भन्दा शीतल कान्तिमती, शीतल कान्तिले युक्त भएका श्रीरङ्गनाथ भगवानका नेत्र चाहिँ श्रीरङ्गशाही भनेको श्रीरङ्गममा टम्म शयन गर्नेवाला रङ्गनाथ भगवानका नेत्र चाहिँ। रङ्गनाथ भगवानका नेत्रको विशेषता त यहाँहरूले प्रपन्नामृत ग्रन्थ पढ्नु हो भने उजागर हुन्छ, सबैलाई थाहा छ।
जुन धनुर्दास नाम गरेका व्यक्तिलाई तिनै नेत्रले व्यामुग्ध बनाएर आकर्षित बनाएर दास बनाएका थिए। त्यस्ता नील विशाल प्रफुल्ले, अत्यन्त नील छन्, विशाल ठुल्ठुला छन्, प्रफुल्ले प्रश्रीमर रक्त रेखे, भर्खर फुलेका जस्ता प्रश्रीमर रक्त नेत्रे, चारैतिर विस्तृत भएका राता रेखाले युक्त भएका श्रीमद अरविन्दायते, कमल जस्तै भनेका कमल नै हुन् भनौँ न। अरविन्दवत आचरते इति अरविन्दायते, तत् आचरति तदाचष्टेमा क्यत्प्रत्यय तद अरविन्दायते, कमल सदृश भएका, कमलै भएका त्यस्ता भगवानका नेत्र कमल भनिन्छ। फेरि कस्ता मिथ बद्ध स्पर्ध स्फुरित सफर द्वन्द्व ललिते। मिथ भनेको परस्परमा दुईटा नेत्र छन्, दुईटै नेत्र बद्ध स्पर्ध स्फुरित सफर द्वन्द्व ललिते, परस्परमा प्रतिस्पर्धा गर्नेवाला। स्फुरित सफर भनेका दुईटा माछा परस्परमा चाहिँ प्रतिस्पर्धा गर्दछन्। एउटा माछोले तँभन्दा म सुन्दर, अर्को माछोले तँभन्दा म सुन्दर भने चाहिँ दुईटै नेत्रलाई सफर शब्दले चाहिँ माछो शब्दले प्रयोग गरियो। सफर द्वन्द्व ललिते, दुईटा सफर द्वन्द्व भनेको दुईटा माछा जस्ता अत्यन्त ललित त्यस्ता दिव्य नेत्र छन्। त्यही भएर कुलशेखर स्वामीजी भन्नुहुन्छ कान्तिमन नेत्र मिने, अत्यन्त प्रकाशमय नेत्र रूपी माछा भएका भनेर वर्णन गर्नुहुन्छ। यहाँ पनि त्यही शब्द आयो, बद्ध स्पर्ध स्फुरित सफर द्वन्द्व ललिते, यसरी परस्पर द्वन्द्व गर्नेवाला, तँभन्दा म राम्रो, मभन्दा त राम्रो भन्ने यस्ता दुईटा माछा चाहिँ। फेरि कस्ता सुन्दर परिषद उत्थानानन्तरम लक्ष्यभूते दौत्यकृत नेत्रे, शठकोप सूर्यले नै अनुसन्धान गर्नुभएको, यहाँ चाहिँ कृष्ण अवतारको अनुसन्धान गर्नुहुन्छ। वाद्यवान तन्मधुर वेणो एव मधुर वेणोरेव उज्जीवनार्हम उज्जीवनस्य अर्हम तदुक्त्वा मध्ये मध्ये स्वयं कृतालंकार दौत्यकृत नेत्राभ्याम एकम उक्त्वा अबलानां विश्लेष विनाशाय गीयमानं गानम। अथवा भगवान कृष्णले के गर्नुहुन्थ्यो, गोपिनीहरूलाई त्यही गोपिनीहरू मध्येको एक बनेर अनुसन्धान गर्दै हुनुहुन्छ। बाँसुरी बजाउनुहुन्थ्यो, वाद्यमान तन मधुर वेणु हो, मधुर वेणु भगवानले बजाउनु भएको हुनुहुन्छ। मधुर वेणु बजाउँदै बजाउँदै गर्दा मुखले पनि नजानिदो नजानिदो के चाहिँ भन्नुभएको छ कुरो बुझिँदैन, तर नेत्रको इसाराद्वारा आफ्नी प्रेयसी गोपिनीहरूलाई कुरो बताउनेवाला, दूतको काम गर्नेवाला नेत्र भनेअनुसार दौत्यकृत नेत्राभ्याम एकम उक्त्वा भनेको एक प्रकारको कुरो बताउनुहुन्छ। अबलानाम विश्लेषण विनाशाय, किन त भन्दा अबलानाम विश्लेष विनाशाय, अबला गोपिनीहरूको विश्लेषलाई नाश गर्नका निमित्त ती के अरे इसारा गर्नुहुन्छ नेत्रद्वारा। परन्तु आफू चाहिँ विश्लेष गरेर विश्लेषजन्य दुःख दिएर थपक्कै ती गोपिनीलाई त्यहीँ छोडेर फेरि गाई लिएर जङ्गल जानुहुन्छ।
त कहिले पनि भेट हुँदैन भनेर सखीले अनुसन्धान, सखीको रूपमा अनुसन्धान गर्नुभएको प्रकरण दौत्यकृत नेत्रेको अर्थ। त त्यस्तो दौत्यकृत नेत्रे कल्पतरु लता वा पल्लवो वा इति नजानामि। अब यी नेत्रको विषय भयो। अब अगाडि गएर भगवानको नासिकाको सौन्दर्यको वर्णन गर्दै हुनुहुन्छ। नासिका कस्तो छ त भन्दा कल्पतरु वा लता वा, कल्पतरु लता कल्पवृक्षको लहरा हो कि अथवा पल्लवो वा कल्पवृक्षको पत्ता पो हो कि नजानामी, म जान्दिनँ भने अनुसार, अथवा यो पनि शठकोप स्वामीकै उक्ति हो, अनुसन्धान हो। माताहरू गाली मात्रै गर्नुहुन्छ, के भयो यिनलाई, के भयो तँलाई, के भयो, चुप लागेर बस्नुहुन्छ। उहाँ उताउलो रूपले बस्नुभएको हुनुहुन्छ। तपाईँहरू के जान्नुहुन्छ, मेरो हृदयभित्र मलाई लाग्छ त्यो एउटा कल्पवृक्षको लहरा पो हो कि अथवा त्यो कल्पवृक्षको पत्ता पो हो कि भन्नु जस्तो एउटा ज्योति आएर ट्याक्क बसेको छ, मेरो प्राणलाई जलाइसक्यो त्यो वञ्चकको नासिकाले भनेर यसरी नासिकालाई ती शब्दले प्रयोग गर्नुहुन्छ। तस्य नासिका मम अन्तर्हृदय ज्योति इव स्थित्वा ज्वलयति, यसरी अनुसन्धान गर्नुहुन्छ। त्यही कुरो यहाँ कल्प तरो वा लता वा यति नजानामि इति नित्य नित्य संशयोत्पादिकाम, नित्य संशय उत्पन्न गर्नेवाला सुन्दर दीर्घ नासलता, सुन्दर दीर्घ नासिका रूपी लहरो भगवानको। अनि तत्पल्लवोल्लासौ इव स्थितौ दिव्य कपोलौ, तत्पल्लवोल्लासौ ते पल्लव ते लताबाट उत्पन्न भएका दुईटा पत्ता जस्तो पल्लव जस्ता, उल्लासौ इव पल्लवौ त्यहाँ उल्लसित भएका दुईटा पत्ता जस्ता दिव्य कपोलौ भगवानका दुईटा गाला पनि छन्। तत नवकुसुमम इव त्वद्वचन चन्द्रिकावन् मुक्तानां सञ्चरतः किरणानिव स्मितं कृत्वा इत्युक्त प्रकारेण पूर्णचन्द्रिका वर्धक पूर्णचन्द्रम इव श्रीमुख कान्तिं प्रभात स्मितम। अब भगवानको स्मित भनेको हास्य, मन्द हास्य कस्तो, त्वत वदन चन्द्रिकावत रे हजुरको मुखारविन्दको चन्द्रिका सदृश, मुखारविन्दमा भएको चन्द्रिका सदृश, त्यो चन्द्रिका मुखारविन्दको चन्द्रिकाले के गर्छ भन्दा मुक्तानाम सञ्चरत किरणानी इव स्मितम कृत्वा, मुक्त जीवहरूका हृदयमा सञ्चरण गर्नेवाला किरण जस्तै स्मितम कृत्वा मुसुक्क हाँसेर भनेअनुसार, दुई प्रकारेण त्यो भनेअनुसार पूर्ण चन्द्रिका वर्धक पूर्ण चन्द्रम इव अथवा पूर्णिमाको पूर्ण चन्द्रिका वर्धक पूर्ण चन्द्रम इव, पूर्णिमाको चन्द्रमा परिपूर्ण हुन्छ त पूर्णिमाको चन्द्रमाले चन्द्रिकालाई परिपूर्ण गर्दछ। त पूर्ण चन्द्रिका वर्धकम वर्धक, पूर्ण चन्द्रिकालाई वृद्धि गराउने वाला पूर्ण चन्द्र झैँ भगवानको मुखाकृति पूर्ण चन्द्र भनौँ, मुखमण्डल पूर्ण चन्द्रमा भयो, त्यसबाट फैलिएको सर्प रसहरू पूर्ण चन्द्रिका भए। त यस्तो श्रीमुख कान्तिम प्रवाहत स्मितम, मुख कान्तिम प्रवाहत स्मितम, श्री मुखारविन्दको कान्तिलाई प्रवाहित गर्नेवाला स्मित भनेको हास्य भगवानको। त्यसै गरी सुन्दर निबिड प्रवाल खण्डम इव, अत्यन्त सुन्दर घना प्रवाल मणिको टुकुरा जस्तो भगवानको अधरोष्ठ। त्यो अधरोष्ठले के गर्छ, वचन पर्यन्त गमनम निरुध्य प्रथमत एव अगाधायां नद्यां मध्ये अल्पताप हर्तृवद भगवत अनुभव परिकरम मनोपहृत्य आक्रोशयन्तं कपटकार्योक्त्याकरं करभूतं श्रीमत् अधरम। यहाँ पुगेर बताइयो। सुन्दर मणिको प्रवाल मणिको खण्ड जस्तो टुक्रा जस्तो वचन पर्यन्त गमनम निरुध्य, भगवानको श्री वाणीलाई अवरोध गरेर टप्प यसरी रोकिएको हुनाले प्रथमत यो अगाध नद्याम अगाधायाम नद्याम, अगाध नदीमा हाम फाल्यो भने मानिस मर्ला भने र मध्ये अल्पतार हर्त्रिवत बिचमा सन्तप्त भए गएका व्यक्तिलाई ताप हरण गर्नलाई नदीको किनारमा मात्रै यतिमा मात्रै स्नान गर्ने भनेर राखिदिए जस्तो त्यति भगवानको अधरोष्ठको मात्रै दर्शन गरेर नै आध्यात्मिक आदि दैविक आदि भौतिक सम्पूर्ण तापलाई हरण गर्नका लागि टप्प भएर बसेको भित्र वचन पर्यन्तसम्म जाँदा त्यो अगाध उसमा गएर चाहिँ डुबेर मर्ला भनेर। मध्ये अल्प ताप हर्त्रियो भगवत अनुभव परिकरम, भगवानको अनुभवको परिकर भएको उपकरण भएको। मनोपहृत्य मनलाई हरण गरेर आक्रोशयन्तम आफूपट्टि नै आकर्षित गराउनेवाला। फेरि कस्तो त भन्दा कपट कार्योक्त्याकर भूतम श्रीमत अधरम, कपट कार्योक्त्या आकारभूतम, कपट कार्यको खानी भएको अरे। यसमा पनि षड्गौसूर्यले नै अनुसन्धान गरेकै विषयको यो कृष्णावतारको अनुसन्धान गर्नुहुन्छ। गोपाङ्गनाहरूलाई ल भइहाल्यो फलान ठाउँमा भेट्ने है त्यहाँ आऊ भनेर एउटा शब्द भनिदिने, अनि गोपाङ्गनाहरू त्यता जान्छन्, आफू गाई लिएर अर्कै वनतिर गइदिने। त्यस्तो गोपाङ्गनालाई ठग्नेवाला कपट कार्यको खानी भएको आकार भनेको खानी भएको कपट कार्योक्त्याकार भूतम आकार भूतम श्रीमत अधरम, त्यस्तो भगवानको अधरामृत अधर छ। त्यस्तै स्फुरत चलन मकर कुण्डल द्वितीय प्रकारेण। अब भगवानका कुण्डलको वर्णन, भगवानले कुण्डल लगाउनु भएको छ। स्फुरत भनेको चमचम चम्किनेवाला, चलन हलिनेवाला, मकराकृति कुण्डल, मकर जस्ता गोही जस्तो आकृतिका कुण्डल छन्। भने अनुसार प्रीति अतिशय भगवान अत्यन्त प्रेम भयो भने अतिशय प्रेमले गर्दाखेरि शिरकम्पकरण, भगवानले जब शिर हल्लाइदिनुहुन्छ, शिर हल्लाउँदाखेरि चञ्चलित भएर सम्पूर्ण दिगन्तरहरू दिगन्तरहरूलाई को तेजलाई चाहिँ तरङ्गित बनाउने होला। लावण्यका दुईटा महासागरको कलर ध्वनि जस्तो ती दुईटा भगवानका मकराकृति कुण्डल। विद्योतन महामणिमय मकर कुण्डले, विद्योतत भनेका अत्यन्त प्रकाशित बनेका महामणिमय मकराकृति, मकरका आकृतिका दुईटा कुण्डल छन्। कान्ति शैत्य मार्दव सौरभयादि गुणैः तेजो मण्डलन आवृतम मित्र प्रकारेण सकल कलापूर्णम सर्वलाधकरम सकलङ्करहितम चन्द्रमण्डलं तक्षण मिलित सरसिजम च तिरस्कृतं समीपस्थान उन्माद आज्ञान उत्पाद्य मोहिन मायावन मन्त्र इति सुन्दर वदनम। अब यहाँसम्म पनि त्यति हो। भगवानको मुखाकृति वदन पुरा अघि मन्द स्मितलाई मात्रै वर्णन गरियो, अब पुरै मुखाकृति कस्तो त कान्ति शैत्य मार्दव सौरभ्यादि गुणै। कान्ति भनेको प्रकाश, शैत्य भनेको शीतलता, मार्दवको सौकुमार्यता, सौरभ्य भनेको सौगन्धिता, सुगन्धिताले युक्त भएको। तेजो मण्डले आवृतम, भगवानको मुखाकृति कस्तो छ त भन्दा तेजो मण्डल सूर्यमण्डलद्वारा ढाकिएको हो कि विद्युत प्रकारको भने झैँ यो पनि पेरी अलवार भनेका यी भट्टनाथ सूरीको उद्गार हो। तेजो मण्डल आवृतम यस्तो प्रकारको भने हुन्छन्। सकल कलापूर्णम, भगवानको मुखाकृति विधाताले बनाएको या चाहिँ पुगेन छ भने जस्तो छैन अरे क्या। सकल कलापूर्ण, सम्पूर्ण कला परिपूर्ण छ। सर्वाह्लादकरम, सबैलाई आह्लादित बनाउने होला, आनन्दित बनाउने होला। चन्द्रमण्डल जस्तो। त चन्द्रमण्डल पनि कस्तो हुन्छ भन्दा बिचमा पूर्णिमाको पूर्ण चन्द्रमा मेघको अलिकति पनि लेस नभएको दिन जो देखिन्छ, तर बिचमा कलङ्क हुन्छ अलिकति, जो शशीको आकार हुन्छ र ससाको आकार भएकोले ससा स्थिति शशी चन्द्रमालाई भनिन्छ। खरगोशको चिन्ह हुन्छ भनेर खरायोको चिन्ह हुन्छ भनिन्छ। त त्यसलाई कलङ्क मानिन्छ। त त्यो कलङ्क पनि नभएको अरे। कलङ्क रहितम चन्द्रमण्डलम, चन्द्रमाको मण्डल चन्द्रमण्डल फेरि कस्तो त भन्दा तत्क्षणोन्मिलित सरसिजम, त्यो चन्द्रमालाई र तत्क्षणोन्मिलित सरसिजम भनेको भर्खरै फुलेर फक्रिँदै गरेको कमललाई पनि तिरस्कुर्वत तिरस्कार गर्नेवाला, त्योभन्दा पनि माथिल्लो त्यसलाई पनि अतिक्रमण गर्नेवाला। समीप स्थान उन्मादयत, समीपमा रहेका व्यक्तिहरूलाई पनि उन्मत्त बनाउनेवाला। अज्ञान उत्पाद्य मोहयन, अज्ञान उत्पन्न गराएर मोहित बनाउनेवाला, त्यस्तो मायावन मन्त्र इत्युक्तम।
भगवानलाई माया मन्त्र भनेर चाहिँ गोदाममाजीले भन्नुहुन्छ। मायाको मन्त्रको कुनै एउटा गोली पो हो कि भन्नु जस्तो भनेर गोदामाजी अय्यम्मा मोहिल पोल भन्ना उयन पे चुन्से हय्यम यसरी यो गोदा सूक्तमा नाट्य तिरुमलीमा यसरी अनुसन्धान गर्नुहुन्छ। त्यस्तो सुन्दर वदनम भगवानको सुन्दर मुखाकृति छ भने अब मुखाकृतिमा पुग्यो। यहाँ उताको हामी भोलि यसलाई अनुसन्धान गरौँ न, आजलाई विश्राम गरौँ। जय श्रीमन्नारायण। तस्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञवते दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सह नाववतु स नौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति।